नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजदेखि हामी क्लास 9 को गणित विषय हैन, गभर्नमेन्ट स्कुल नेपाली मिडियमबाट हैन हामी कम्प्लिट सक्छौँ है, कम्प्लिट सिक्नेछौँ। आज चाहिँ हामी यसको प्रथम पाठ हैन, पाठ 1 जुन समूह रहेछ हैन, हामी त्यो पाठ पढ्नेछौँ है। पाठ 1 को हामीले समूह भन्ने च्याप्टर हैन, समूह जसलाई इंग्लिशमा सेट्स पनि भनिन्छ, हामी त्यो पाठ पढ्नेछौँ है। यस भिडियोमा हामी चाहिँ थ्योरी पोर्सन अलिअलि कभर गर्छौँ हैन, र एक्सर्साइजहरू चाहिँ हामीले अर्को भिडियोजमा गर्छौँ है। र धेरै टाइम वेस्ट नगर्दै हैन हामी सुरु गर्छौँ। याद रहोस् हैन, यो चाहिँ कक्षा 9 को किताबबाट हामी पढाउँदैछौँ है। कक्षा 9 भनेपछि प्राइभेट स्कुलतिर यदि हुनुहुन्छ भने त्यो तपाईको 8 क्लासको किताब भयो है। ल थोरै बुझौँ सेट्स अथवा समूह भनेको के हो त है। तपाईहरुमा किताबमा हेर्नुहुन्छ भने तपाई किताबमा लेखेका छन् हैन, निश्चित गुण हैन, निश्चित के गुण र विशेषताका आधारमा हैन, विशेषताका आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने हैन वस्तुहरूको सङ्कलनलाई नै समूह अथवा सेट्स भनिन्छ है। तपाई किताबमा यो परिभाषा लेखेका छन् हैन। हेरौँ त के भन्नु त आखिर हैन, आखिर यसबाट के बुझिन्छ भन्दाखेरि, जस्तै म तपाईलाई सिधै इक्जाम्पल दिएर बुझाउँछु है, थ्योरीको कुरा खासै गर्दिनँ। मानौँ के भन्छन्, यो एउटा समूह भयो हैन, यो समूहको नाम ए समूह भयो हैन, अर्को समूह भयो हैन, अर्को समूहको नाम बी समूह भयो हैन। अब मानौँ हामी कहाँ सर्टेन व्यक्ति छ हैन, हामी कहाँ केही व्यक्तिहरू छ हैन। सो मानौँ यसमा सर्टेन व्यक्तिहरू हैन, केही व्यक्तिहरू मात्र मानौँ फुटबल खेल्छ भने हैन, यो चाहिँ एउटा फुटबल खेल्ने समूह भयो हैन। त्यो सबै फुटबल खेल्ने समूह मान्छे कहाँ आयो, यसमा आयो हैन, फुटबल खेल्ने मान्छे यसमा आयो हैन। यदि मानौँ यो चाहिँ क्रिकेट खेल्ने समूह हो भने हैन, जति पनि मान्छे यहाँ क्रिकेट खेल्छ हैन, त्यो मान्छे कहाँ पर्यो, यसमा पर्यो हैन। सो यसरी के भयो, एउटा समूह भयो हैन त। सो यसरी समूह हुँदो रहेछ हैन। अब अलिक तल हेरेपछि हामी पाउँछौँ हैन, उपसमूह र सर्वव्यापक समूह हैन। इङ्ग्लिसमा भन्दा पर्दाखेरि हैन, प्रोपर हैन, प्रोपर सबसेट्स हैन, यसलाई नेपालीमा चाहिँ उपसमूह हैन, उपसमूह भन्दो रहेछ हैन। अर्को हुँदो रहेछ युनिभर्सल हैन, युनिभर्सल सेट्स हैन, यसलाई नेपालीमा भन्दो रहेछ सर्वव्यापक सेट्स हैन। सो दुई थरीको भयो हैन। के हो प्रोपर सबसेट हैन, उपसमूह र सर्वव्यापक सबसेट के हो त, युनिभर्सल सेट के हो, थोरै उदाहरणबाट बुझौँ। यो मानौँ तपाईको स्कुल हो है, तपाईको स्कुल ग्राउन्ड हो हैन, तपाईको स्कुल हो। तपाईको स्कुलमा कक्षा 10 होला हैन, कक्षा 9 पनि होला हैन, कक्षा 8 होला हैन, यसरी नै अरू पनि कक्षा होला हैन, थुप्रै कक्षाहरू होला हैन। सो यो के भन्दाखेरि यो एउटा कक्षा तपाईको के भयो यसलाई हैन, एउटा कक्षाले तपाईले प्रोपर सबसेट अथवा उपसमूह मान्न सक्नुहुन्छ हैन। एउटा जस्तै 10 कक्षाको समूह हैन, कक्षा 9 पढ्ने विद्यार्थीको समूह, त्यसै कक्षा 8 पढ्ने विद्यार्थीको समूह, यो के भयो तपाईको उपसमूहहरू भयो हैन। अब यो छ नि सर्वव्यापक समूह हैन, युनिभर्सल सेट, यो भनेको के हो त, यो भनेको यो पुरै स्कुल हैन, यो पुरै स्कुल के भयो तपाईको युनिभर्सल सेट्स भयो हैन, सर्वव्यापक समूह भयो हैन। सो के बुझ्नुहुन्छ भने हैन, युनिभर्सल सेट भनेको हैन एउटा ठुलो सेट हुन्छन् हैन, एउटा ठुलो सेट हुन्छन् हैन, त्यसभित्र सानो सानो सेट हुँदो रहेछ हैन, त्यो चाहिँ के भयो हैन, सानो सानो सेट हुँदो रहेछ हैन, त्योहरू के भयो उपसमूह भयो, योहरू उपसमूह भयो हैन, यो के भयो उपसमूह भयो दुइटै हैन, यो एक के भयो उपसमूहको सेट भयो हैन, यो पनि के भयो उपसमूह भयो। तर यो के भयो पुरै कम्प्लिट, यो तपाईको पुरै सर्वव्यापक अथवा के भन्छ युनिभर्सल सेट भयो है। सो यो दुइटैको मिनिङ के हो त्यो बुझ्नुभयो होला हैन त। ल।
अब हामी अलिक अगाडि बढ्छौँ। तपाईहरु बुझ्दै हुनुहुन्छ होला। अब अगाडि बढ्दाखेरि हैन हामी पाउँछौँ समूहका क्रियाहरू हैन। के भन्दाखेरि समूहका हैन क्रियाहरू, यसलाई चाहिँ हामी इङ्ग्लिसमा हैन सेट्स अपरेसन भन्दो रहेछौँ हैन, सेट अपरेसन भन्दो रहेछौँ हैन त, समूह क्रियाहरू है। यो चाहिँ चार थरीको हुँदो रहेछ हैन। के के भन्दाखेरि एउटा हुँदो रहेछ युनियन हैन, इङ्ग्लिसमा चाहिँ युनियन भन्दो रहेछ हैन, नेपालीमा यसैलाई चाहिँ संयोजन भन्दो रहेछ हैन, संयोजन भन्दो रहेछ हैन। र यसको सिम्बल चाहिँ यस्तो हुँदो रहेछ, क्यापिटल you जस्तो। त्यसैगरी हाम्रो अर्को नम्बरमा रहेछ इन्टरसेक्सन हैन, इन्टरसेक्सन सेट रहेछ, इन्टरसेक्सन हैन, यसलाई चाहिँ प्रतिच्छेदन भन्दो रहेछ है हैन। यसको सिम्बल चाहिँ यस्तो हुन्छ है, उल्टो यु भयो हैन। अर्को एउटा हुन्छन् डिफरेन्स है, डिफरेन्स हैन, यसलाई चाहिँ नेपालीमा हामीले फरक भन्दो रहेछौँ है। त्यसैगरी अर्को हाम्रो रहेछ 4 नम्बरमा कम्प्लिमेन्ट हैन, कम्प्लिमेन्टले चाहिँ पूरक भन्दो रहेछौँ हैन। सो यसरी चार थरीको सेट्सका क्रियाहरू हुँदो रहेछ है। युनियन के हो, इन्टरसेक्सन के हो, डिफरेन्स के हो, कम्प्लिमेन्ट के हो अथवा संयोजन के हो, प्रतिच्छेदन के हो, फरक के हो र पूरक के हो, हामी विस्तारमा एक एक गरी सिक्नेछौँ है। ल हेरौँ। ल पहिलो हामी रहेछ हैन, पहिलो हाम्रो भयो युनियन सेट 1 नम्बरको हैन, युनियन सेट्स हैन, यसलाई चाहिँ हामीले संयोजन पनि भन्दो रहेछौँ हैन, नेपालीमा संयोजन। यसको सिम्बल कस्तो हुँदो रहेछ, यु जस्तो हुँदो रहेछ हैन त। ल थोरै बुझौँ के रहेछ। जस्तै मानौँ यो हाम्रो एउटा समूह भयो हैन, यो हाम्रो ए समूह भयो र यो हाम्रो मानौँ बी समूह भयो हैन। यो समूहमा सर्टेन व्यक्तिहरू रहेछ हैन। जस्तै मानौँ ल यसमा चाहिँ ए हैन, बी, यो सी भन्ने दुईमा रहेछ हैन, डी अनि ई हैन, यस्तो रहेछ। अब संयोजन भनेको कस्तो भन्दाखेरि नि हैन, तपाईको ए र बीमा दुईटैको मान्छे जति हुन्छ नि हैन, सबै के भयो तपाईको संयोजन भयो है, यो पुरै के भयो हैन, संयोजन भयो है। त्यसरी हामी यसलाई चाहिँ यसरी लेख्छौँ हैन, A union B equals to हैन, सबै मान्छे लेख्छौँ हैन। जस्तै हाम्रो यसमा एमा ए छ, बी छ हैन, यसमा एउटा सी पनि छ हैन, त्यहाँदेखि डी र ई, यो चाहिँ हाम्रो के भयो, युनियन भयो है। सो कुरा बुझ्दै हुनुहुन्छ होला हैन। यसैले के भन्छन् हामीले यस्तै मानव क्वेसन हामीले कहिले कसो आउँछ भन्दाखेरि हामीले कहिले काहीँ हैन, जस्तै हामीलाई ए बराबर हैन 1 2 ल 3 दिएको रहेछ हैन, 1 2 3 दिएको रहेछ हैन, र बी बराबर हामीलाई मानौँ के भन्छन् हैन 4 5 हैन 3 4 5 दिएको रहेछ हैन। सो हाम्रो ए युनियन बी के हुन्छ भन्दाखेरि ए र बी को जो संयोजन हो हैन, यसमा हामीले ए को सबै लिन्छौँ हैन 1 2 3 हैन, र बी को लिने बेलामा यहाँ पनि सबै लिन्छौँ, तर ध्यान राख्नुपर्छ जुन पहिले आइसकेको छ नि हैन, सो 3 पहिले आइसकेको छ भने हामी 3लाई रिपिट चाहिँ गर्दैनौँ है। सो अब चाहिँ के भयो 4 भयो र यो 5 भयो हैन। सो यसरी चाहिँ तपाईँको ए युनियन बी को कुरा भयो है, बुझ्नुहुन्छ होला। ल अब हामी अर्को एउटा कुरा भनिहालौँ। यसलाई चाहिँ हामी कसरी लेख्न मिल्छ भन्दाखेरि नि हामीले यसलाई हैन A union B equals to x such that हैन एक्स बिलोङ्स टु ए हैन अथवा एक्स बिलोङ्स टु बी हामीले लेख्न मिल्छन् है। यसको अर्थ के हो भन्दाखेरि हाम्रो जुन ए युनियन बी छ हैन, यसमा चाहिँ भएको जति पनि छ नि यो एलिमेन्ट्सहरू हैन, जति पनि छ यो नम्बर्सहरू हैन, कि त तिनीहरू एमा पर्छन् हैन, कि त बीमा पर्छन् हैन, त्यस्तो भयो हैन। सो एमा पर्ने कि त तपाईँलाई एमा पर्न सक्छ हैन, परेन भने बीमा पर्न सक्छ हैन, त्यही कुरा भयो नि त आखिरी हैन। सो यति कुरा भयो हैन त। सो बुझ्नुभयो होला।
ल, अब त्यसै गरी हाम्रो अर्को रहेछ है, यहाँ थोरै दुईवटा फिगर पनि छ सानो सानो, त्यो फिगरभित्र गइनँ खासै, त्यो काम लाग्ने छैन। अर्को हाम्रो रहेछ, अर्को समूह हाम्रो इन्टरसेक्सन हैन, intersection INTERSECTION, intersection of sets है। अब यसमा चाहिँ यसलाई हामी नेपालीमा हैन प्रतिच्छेदन हैन भन्दो रहेछौँ। यसको सिम्बल चाहिँ यसरी हुँदो रहेछ है। अब हेरौँ, जस्तै हामी अघिको सेट बनाऊँ हैन, जस्तै मानौँ हाम्रो एउटा ए समूह छ हैन, हाम्रो यो बी समूह छ हैन, र एमा चाहिँ मानौँ ए बी छ हैन, बिचमा सी छ र यतापट्टि डिई छ भने प्रतिच्छेदन भनेको तपाईको यस्तो भाग जुन चाहिँ के भन्छन् दुईटैमा छ, जस्तै यो भाग के छ दुईटैमा छ हैन। सो यो के भयो तपाईको प्रतिच्छेदन अथवा इन्टरसेक्सन भयो हैन। यसलाई चाहिँ हामीले यसरी लेख्न मिल्छन् हैन। जस्तै मानौँ के भन्छन्, मानौँ हाम्रो ल ठिक छ के भन्छन्, मानौँ हाम्रो ए एउटा समूह छ, ए समूहमा हामी कहाँ ए छ, बी छ र सी छ हैन, र बी समूहमा हामी कहाँ मानौँ सी छ, डी छ र ई छ भने हैन, हाम्रो A intersection B equals to हुन्छ हैन। यस्तो नम्बर हामी खोज्छौँ जुन के के छ दुईटैमा छ है। यसमा खोजौँ के दुईटैमा छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, दुईटैमा सी पर्यो हैन। सो सी के भयो यिनीहरूको इन्टरसेक्सन भयो हैन त। हामी यहाँ पनि हेर्न सक्छौँ हैन, सी के छ दुईटैमा पर्छ हैन, ए वालामा पनि सी छ हैन र बीमा पनि सी छ, त्यही भएर सी के भयो इन्टरसेक्सन भयो है। यसलाई चाहिँ हामी यसरी लेख्छौँ हैन, यसो सिम्बल भयो यसको हैन। र यसलाई तपाईँ लेख्नुहुन्छ भने यसलाई हामी यसरी पनि लेख्न मिल्छ हैन, A intersection B equals to हैन X such that X belongs to A हैन र हैन, त्यहाँ चाहिँ अथवा थियो हैन, यहाँ र छ, यहाँ यस्तो किन छ भन्दाखेरि त्यो भन्छौँ तपाईँलाई हैन, बुझाउँछौँ है। यहाँ हेरौँ के भयो कि त एक्स केमा छ कि त एमा छ र बीमा छ हैन, भनेको अर्थ त्यस र भनेको दुइटैमा छ हैन, त्यस्तो नम्बर जुन के छ दुइटैमा छ। जस्तै यहाँ चाहिँ हैन सी जुन छ हैन त्यो के छ एमा पनि सी पर्यो हैन र बीमा पनि सी पर्यो हैन, त्यही भएर र लेखिरहेछौँ यहाँ है। सो यो पनि हामी बुझ्यौँ पक्कै पनि हैन त। अब हामी अर्को हेरौँ, अर्को हाम्रो रहेछ डिफरेन्स अफ सेट है, डिफरेन्स हैन, DIFFERENC, difference of sets हैन, डिफरेन्स अफ सेट्स हैन। यसलाई चाहिँ हामीले नेपालीमा फरक भन्दो रहेछौँ हैन, के फरक छ त्यो भन्दो रहेछौँ है। जस्तै मानौँ हाम्रो यो एउटा समूह भयो ए समूह हैन, यो हाम्रो बी समूह भयो हैन है, र यसमा मानौँ हाम्रो ए छ, बी छ, सी छ, डी छ, ई छ हैन। सो कस्तो छ भन्दाखेरि हामीले जस्तै मानौँ हामीलाई ए र ए माइनस बी हेरेको अर्थ एबाट हामीले बी घटाउँछौँ हैन। जस्तै मानौँ हाम्रो के भन्छन् हाम्रो यो यति एरिया के थियो ए को एरिया छ है, यति हाम्रो के छ ए छ। यसबाट हामी के गर्छौँ हामी यो बी वाला भाग हैन यति भाग घटाइहाल्छौँ। सोच्नु यति भाग हामी रिमुभ गर्छौँ भने हामी के बच्छ त, हामी कहाँ यो बच्छ ए र बी बच्छ हैन पक्कै पनि हैन। सो त्यो नै हाम्रो के हुन्छन् एन्सर हुन्छन् यसरी हैन त। त्यसै गरी मानौँ हामीले बी माइनस ए पनि हामी निकाल्न सक्छौँ हैन, बी माइनस ए, बी र ए को के फरक छन् हैन। सो बी यसपालि हामीले बीबाट हैन अघिल्लो अहिले हामी हैन बीबाट हामी अहिले ए घटाउँछौँ है। सो यति हाम्रो के भन्छन् बी भयो हैन, बीबाट हामी ए घटाउँ त, ए घटाएपछि के बच्छ यो त कट्छ हैन, के बच्यो डी र ई बच्यो हैन। सो यसरी हामी डिफरेन्स अफ सेट निकाल्न सक्छौँ है। यदि तपाईँले लेखेको छ भने, यदि लेखेको भरमा दिएको छ भने फिगर दिएको छैन भने कसरी गर्ने भन्दाखेरि हेरौँ, जस्तै हाम्रो ए बराबर दिएको रहेछ हैन, ए बी र सी दिएको रहेछ भने हैन, र बी बराबर हामीलाई दिएको रहेछ सी डी ई दिएको रहेछ भने नि हामीले ए माइनस बी निकाल्नु पर्यो भने हामी पहिला ए को लेख्छौँ हैन, ए बी सी लेख्छौँ हैन, त्यसपछि हामी घटाइदिन्छौँ हैन र सी डी र ई लेख्छौँ। अब हामी हेरौँ यसरी घटाउँदाखेरि यहाँ त हाम्रो सी कट्छ हैन। सो हाम्रो यसमा के बच्यो त्यो मात्रै हाम्रो एन्सर हुन्छ हैन। सो बराबर भयो ए कमा बी हैन। सो यसरी नै हाम्रो बी माइनस ए को पनि निकाल्न सक्नुहुन्छ है। ल त्यसरी नै के भन्छन् हामीले हैन बी माइनस ए पनि हामी हेर्न निकाल्न सक्छौँ हैन, बी माइनस ए हैन। त्यसरी नै हामी पहिला बी को लेख्छौँ हैन, सी डी ई हैन, अनि माइनस गर्छौँ हैन, अनि ए बी अनि सी हैन। ध्यान रहोस् यहाँ चाहिँ हामी पहिला बी छ भने पहिला हामी बी को लेख्छौँ हैन, र फेरि हामी काट्छौँ, के कट्यो सी कट्यो यहाँ पनि हैन। सो के बच्यो हामीलाई यहाँ हैन डी र ई बच्यो। सो के न के भयो हैन बी माइनस ए भयो है।
अब तपाईँ किताबमा हेर्नुहुन्छ भने तपाईलाई अझ एउटा नयाँ टर्म्स दिएको रहेछ है, सिमेट्री भनेर हैन। सिमेट्री लेखिरहेको छ है, SYMMETRIC, symmetric difference हैन लेखिरहेको छ है हैन। यसलाई चाहिँ नेपालीमा हामीले हैन सममितीय हैन फरक भन्न मिल्छन् हैन। यो के हो भन्दाखेरि यसलाई चाहिँ हामीले ए हैन ट्रायङ्गल बी लेख्न मिल्छन् हैन, जुन के भन्दाखेरि ए माइनस बी हैन union with B minus A हैन। यसलाई हामी के भन्छौँ? सिमेट्री भन्छौँ है। यसलाई फिगरमा बुझ्नुहुन्छ भने हैन, जस्तै यो हाम्रो फिगर थियो हैन, यो ए र बी भयो भने नि हामीले ए माइनस बी गऱ्यौँ भने हाम्रो यो भाग पर्यो हैन, ए माइनस बी हैन। हामीले एबाट हैन बी के गर्यौँ? घटाइदियौँ, यो घटाइदियौँ भनेपछि यति भाग बच्यो नि त हाम्रो हैन, यति भाग बच्चियो हैन, कति बच्यो? यति भाग बच्यो हैन। त्यसै गरी मानौँ हामी बी माइनस ए गऱ्यो भने हैन, हामीले बीबाट हैन हामीले ए भाग यति भाग घटाइदियो भने हैन कुन भाग बच्यो हामीलाई हैन, हामीलाई के बच्यो? हामीलाई यो भाग बच्यो हैन त। सो यसको र यसको युनियन के हो? यिनीहरूलाई हामी सिमेट्री भन्दो रहेछौँ हैन त। त्यो कुरा रहेछ एउटा है। अब हाम्रो अर्को नम्बर हेरौँ। अब लास्ट नम्बरमा रहेछ हैन कम्प्लिमेन्ट अफ सेट रहेछ है, कम्प्लिमेन्ट अफ अ सेट्स हैन। यसलाई चाहिँ नेपालीमा हामीले समूहको हैन, पूरक भन्दो रहेछौँ है, पूरक भन्दो रहेछौँ हैन त। हेरौँ यो के भन्दाखेरि नि जस्तै हाम्रो यो तपाईको युनिभर्सल सेट थियो हैन त, हैन। यसमा मानौँ के भन्छन् एउटा ए सेट छ, एउटा बी सेट छ हैन, यस्तो रहेछ है। अब समूहको पूरक भनेको कस्तो बुझ्नुहुन्छ भने जस्तै मानौँ के भन्छन् हैन, तपाईलाई ए युनियन बी भनियो हैन, ए युनियन बी को कम्प्लिमेन्ट, यस्तो कम्प्लिमेन्ट दियो रहेछ हैन। के भयो तपाईको ए युनियन बी को के भयो? कम्प्लिमेन्ट भयो हैन, यस्तो कम्प्लिमेन्ट सिम्बल भयो यो हैन, पूरकको हैन। सो यो के भन्दाखेरि नि U minus A union B दिन्छ हैन। हामीले जे दियो भने जस्तै हामीले ए कम्प्लिमेन्ट निकाल भन्यो भने नि हामीले केही गर्ने होइन, हामीले युबाट के गर्छौँ? ए घटाइदिन्छौँ है। यदि मानौँ हामीले बी कम्प्लिमेन्ट दियो भने हैन हामी के गर्छौँ? युबाट बी घटाइदिन्छौँ है। यदि मानौँ हामीलाई ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल भन्दैछ भने नि हामीले युबाट ए इन्टरसेक्सन बी घटाउने हो है। यसलाई फिगरमा बुझ्नुहुन्छ भने कस्तो हुन्छ हेर्नु त। जस्तै हाम्रो यो यति के भयो? ए युनियन बी भयो हैन त। अब के भन्दाखेरि नि ए युनियन बी कम्प्लिमेन्ट भनेको अर्थ के हो भन्दाखेरि युबाट हामी के गर्छौँ? यो भाग हटाइदिन्छौँ हैन। सो यो पुरै तपाईको यु थियो हैन, युबाट यो भाग हटाइदिनु तपाईँ कुन बच्यो तपाईँले? बाहिरको भाग बच्यो नि त हैन, बाहिरको भाग बच्यो हैन, यो भाग बच्यो बाहिरको हैन, यो भाग बच्यो। सो यो के भयो? ए युनियन बी कम्प्लिमेन्ट भयो हैन त। सो यसलाई फिगरमा देखाउनु पर्यो भने कसरी देखाउनुहुन्छ हैन ए युनियन बी कम्प्लिमेन्टलाई हैन। यहाँ हेर्नुहोस्, यो तपाईँको एउटा भयो, अर्को भयो हैन, यसरी यु भयो हैन, यो ए भयो, यो बी भयो हैन। So A union B complement भनेको अर्थ ए युनियन बी यति भयो तपाईँको हैन। सो यो छोडेर भनेको अर्थ यो बाहिरको हैन के भयो? यो ए युनियन बी कम्प्लिमेन्ट भयो हैन। सो कुरा बुझ्दै हुनुहुन्छ होला। जस्तो कम्प्लिमेन्ट भन्यो भने नि त्यो छोडेर गर्ने है। जस्तै मानौँ के भन्छ तपाईँलाई हैन, यो ए छ, यो बी छ हैन, युनियन छ। जस्तै मानौँ के भन्छ तपाईँलाई बी को कम्प्लिमेन्ट भन्दैछ भनेको अर्थ बी छोडेर भनेपछि यति बी भयो हाम्रो हैन। सो यो छोडेर यतापट्टिको हैन, यतापट्टिको यो पुरै यो के भयो? बी को कम्प्लिमेन्ट भयो। सो पक्कै पनि बुझ्नुभयो होला हैन। यो कसरी निकाल्ने भन्दाखेरि यसरी निकाल्ने। जस्तै मानौँ तपाईँलाई you equals to दिएको छ 1 2 3 हैन 4 र 4 सम्म दिएको छ मानौँ हैन। र ए इक्वल्स टु मानौँ तपाईँलाई दिएको रहेछ 1 र 2 दिएको रहेछ हैन। सो यदि मानौँ तपाईँले एक कम्प्लिमेन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्दाखेरि you minus ए गर्ने है। सो युमा दिएको रहेछ हाम्रो 1 2 3 र 4 दिएको रहेछ हैन। सो यहाँबाट हामीले 1 र 2 घटाउने हैन। सो 1 र 2 कट्छ हैन। सो के बच्यो हामीलाई? 3, 4 बच्यो। यसरी हामी यसो गर्न सक्छौँ हैन त। सो पक्कै पनि बुझ्यो होला है। र कम्प्लिमेन्टलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि नि जस्तै मानौँ के भन्छन् तपाईँले ए को कम्प्लिमेन्ट लेख्नु पर्यो भने नि यसलाई चाहिँ तपाईँले हैन x such that x belongs to U हैन, युमा चाहिँ बिलङ गर्छन् तर के भन्दाखेरि हैन एमा चाहिँ बिलङ गर्दैन हैन, x not belongs to ए लेख्न पर्छ हैन। जस्तै मानौँ के भन्छन्, ए युनियन बी कम्प्लिमेन्ट लेख्नु पर्यो भने नि यसलाई हामीले x such that x belongs to U हैन, तर डज not belongs to के ए युनियन बी लेख्न मिल्छ हामीले हैन। सो यसरी लेख्न मिल्छ है। सो यसरी हाम्रो पहिलो थ्योरी चाहिँ सकियो है। अब चाहिँ हामीले यसमा एक्सर्साइज हैन अभ्यास 1.1 को केही प्रश्नहरू लिएर हामी सानो सानो भिडियोजमा आउनेछौँ है। ल, र यस च्यानलमा हामीले हैन क्लास 8, 9 र 10 कम्प्लिट म्याथ पढाउने विशेष गरेका छौँ है। सो त्यही भएर च्यानललाई सब्सक्राइब गरी आफ्नो फ्रेन्डहरूलाई पनि यो कुरा सेयर गर्नुहोला है। ल, धन्यवाद।